दार्चुलाका जयसिंह धामीलाई भारतीय सुरक्षा फौज एसएसबीले तुइन काटेर महाकालीमा भगाएको एक महिनाभन्दा बढी बित्यो। तर यस्तो जघन्य अपराधका दोषीलाई कारवाही र पीडित परिवारलाई न्याय दिलाउन सरकार तैचुप मैचुपको अवस्थामा छ। न भारतलाई कुनै जानकारी वा कूटनैतिक नोट नै पठाएको छ। बरु बिहिबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले नेपालका तर्फबाट कुनै खाले नोट नआएको भन्दै आफूलाई यो विषयमा जानकारी नभएको अभिव्यक्ति दिए, जसले नेपालको कूटनैतिक पक्षमा भारतीय प्रहार र सरकारको नालायकीपन स्पष्ट झल्किन्छ। यस्तो बेला सरकारले कूटनैतिक माध्यमबाट दोषीमाथि कारबाही गर्नुपर्ने हो, तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै चिनियासँगको सीमा विवादतिर सरकारले ध्यान मोडेको छ, जसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न उठाएका छन्। एमाले अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री ओलीले सीमा विवाद नै नभएको चीनसँग सरकारले कसलाई खुसी पार्न विवाद देखायो भन्दै प्रश्न गरेका छन्।
चीनसँग कुनै सीमा विवाद छँदै छैन। कसलाई खुसी पार्नका लागि चीनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो? कसलाई खुसी पार्न? चीनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। सीमा विवाद छैन, कसलाई खुसी पार्न? भारतसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै लगेको छ, चीनसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै लगेको छ।
जयसिंह धामी बेपत्ता प्रकरण र सीमा विवादलाई लिएर भारतसँग जवाब खोज्नुपर्ने बेला चीनतिर सरकार लागेपछि ओलीले प्रश्न उठाएका हुन्, किनकि भदौ 16को मन्त्री परिषद बैठकबाटै सरकारले चीनसँगको सीमा समस्या अध्ययन गर्न भन्दै समिति गठनको निर्णय गरेपछि गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्यको नेतृत्वमा समिति बनेको छ। अब यो समितिले हुम्लाको नाम्खा गाउँपालिका स्थित चीनतर्फको सीमा क्षेत्र छुट्याउने 11 र 12 नम्बर सीमा स्तम्भको अध्ययन गर्नेछ। यसअघिदेखि नै नेपाली भूभाग मिचिएको भन्दै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर शाहीले अनुसन्धान गर्न दबाब दिँदै आएका छन्। 2076मा ओली नेतृत्वको सरकारले तत्कालीन परराष्ट्र मन्त्रालयका सहसचिव झविन्द्र अर्यालको नेतृत्वमा अध्ययन समिति बनाएको थियो। समितिले कुनै विवाद नरहेको प्रतिवेदन दियो। तर पछिल्लो पटक 2077मा हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा बनेको समितिले अध्ययन गरी बुझाएको प्रतिवेदनलाई परराष्ट्रले गोप्य राख्यो, जसले शङ्का गर्ने सुविधा पनि दिएको छ। तर अहिले पुनः अध्ययन समिति बनाएको विषयमा चीनले दुई देश बीचको सीमा विवाद 1960 ताका नै समाधान भएको प्रतिक्रिया दिँदै केही व्यक्तिले उछाल्न खोजेको आरोप लगाएको छ। कतिपयले नेपाली आकाशमा भारतीय हेलिकप्टरको मनोमानी, एसएसबीको ज्यादती र कालापानी लिपुलेकको विवाद जस्ता गम्भीर विषयमा सरकार मौन बसेर विगतमा टुङ्गिएका विषयलाई विवादित बनाउन खोजेको आरोप लगाएका छन्। तर भर्खरै मात्र एमालेबाट विभाजित भएर नयाँ पार्टी बनाएका नेताहरूले समस्या केपी ओलीबाटै सुरु भएको दावी गर्दै सरकारको बचाउ गर्छन् भने एमाले नेताहरू सरकारको नालायकीपन भनिरहेका छन्।
अहिले छिमेकी मुलुकका सेनाका हेलिकप्टरहरू हाम्रो सीमाभित्र आएर हाम्रो सुरक्षाकर्मीहरूका ब्यारेकमाथि उडिरहेका छन्। यो चुप बोल्न सकेको छैन। धिक्कार होस् यो कम्फोर्टेबल सरकार, जसले वास्तवमा राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतालाई समेत यसले कमजोर बनाएको छ।
छिमेकीहरूका गस्ती बढिरहेका छन्। यो आजको सरकारको कारणले होइन, खड्ग ओलीको छिमेकीहरूप्रति सही ढङ्गको कूटनैतिक व्यवहार प्रदर्शन गर्न नसकेको कारणले आफूलाई वाहवाही बनाउनको लागि गलत ढङ्गले मित्र राष्ट्रहरूप्रति विष वमन गर्ने र जस्केरोबाट उनकै सेवाको लागि काम गर्ने जुन तौर तरिका अवलम्बन गरिरहेका थिए, दखल हुन खोजिरहेको छ।
नेपाल र चीनबीच करिब 1414 किमी लम्बाइको सीमा क्षेत्र छ। सगरमाथा क्षेत्रदेखि हुम्ला हुँदै दोलखाको लामा बगर टिप्पासम्म विवाद देखिन्छ। तर नेपाल र भारतबीच करिब 1880 किमी लामो सीमा मध्ये करिब 24 भन्दा बढी जिल्लामा विवादै विवाद छ। सुस्तामा 145 र कालापानी क्षेत्रमा 372 सहित 606 वर्ग किलोमिटर भूभाग भारतले मिचेको छ, जसमध्ये इलामको पशुपति नगरमा त 8 आना भूभागमा समेत भारतले कब्जा जमाएको छ।
के नेपालभन्दा भारत चाहिँ क्षेत्रफलमा 22 दोब्बर ठुलो देश हो? नेपालको आधा रोपनी जमिन भारतलाई नपुगेको होला?
म चाहिँ के भन्छु भने यसको जवाफ किमार्थ नपुगेको होइन, मनोवैज्ञानिक तरिकाले नेपाललाई प्रभाव पार्नको निमित्त उता पनि मिचिदियो, यता पनि मिचिदियो, यता पनि मिचियो। एउटा सानो केटोलाई हामीले ढाडमा ट्याप्पा हान्यौँ, गालोमा दाइ देब्रेपट्टिमा देब्रेपट्टिमा हान्यौँ भने दाइ नगर्नुहोस् न, म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भनेर भन्छन् नि, त्यस्तै पो हो कि?
चीन या भारत कसैलाई पनि नेपालको भूभागमाथि कब्जा जमाउने छुट छैन, तर आफ्नो जमिन मिच्दा समेत बोल्न नसक्ने सरकारकै कारण छिमेकीहरूको दबदबा कायमै छ। त्यसमा पनि भारतले त जमिन मात्रै नभएर नेपाली नागरिकको ज्यान समेत लिइरहेको तितो सत्यले नेपालीको मन पोलिरहेको छ। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।